युट्युबमा अपलोड गरिएको सर्ट्स भिडियो र लङ भिडियोबाट 1K यानि कि 1000 भ्युज आयो भने हामीले कति पैसा चाहिँ अर्निङ गर्न सकिन्छ, आजको भिडियोमा म तपाईलाई लाइभ सम्पूर्ण जानकारी गराउनेछु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै रियाक्सन भिडियो, ट्रेन्डिङ टपिक अनि टेक्निकल आइडियाहरू हामी लिएर आइ नै रहेको हुन्छौँ। जस्तै तपाईले युट्युब स्टार्ट गर्नुभएको छ र तपाईले युट्युब मोनिटाइज गर्नुभयो। युट्युब मोनिटाइज गर्नको लागि तपाईलाई पनि थाहा भएको कुरा हो, 1000 सब्स्क्राइबर र 4000 वाच टाइम 365 डेजमा भिडियोबाट अथवा सर्ट्सबाट तपाईले 90 डेजमा 10 मिलियन भ्युज कम्प्लिट गर्नुभयो भने अनि त्यसपछिको प्रोसेसहरू तपाईले कम्प्लिट गरेर चाहिँ आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। तर मोनिटाइज भइसके पछाडि तपाईले अपलोड गरिएको सर्ट्स भिडियो हुँदै, जस्तै सर्ट्समा चाहिँ तपाईले 1000 तपाईको भ्युज गयो भने 1000 बराबर युट्युबले तपाईलाई कति चाहिँ आम्दानी दिन्छ, यानि कि कति डलर पैसा दिन्छ, अथवा तपाईको लङ भिडियोमा 1K यानि कि 1000 भ्युज गयो भने युट्युबले कति पैसा दिन्छ, म आजको भिडियोमा तपाईलाई आफ्नो मोबाइलको स्क्रिनद्वारा देखाउन गइरहेको छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले आफ्नो वाइटी स्टुडियोमा गइसकेको छु। वाइटी स्टुडियोमा गइसके पछाडि सर्ट्समा म गएँ। सर्ट्समा गइसके पछाडि अब यहाँनिर तपाईलाई मैले देखाउन चाहन्छु 1000 भ्युज भएको। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर 1.2 एउटामा गएको छ, अर्कोमा 1.2। सो म एउटा यो 1.2 लाई क्लिक गरेँ। यसरी क्लिक गरिसके पछाडि अब यहाँनिर तपाईको यो सर्ट्स ओपन भइसकेको छ। अनि यसमा मैले भिडियो पर्फर्मेन्समा गएँ। पर्फर्मेन्समा गइसके पछाडि ओभरभ्यू हाम्रो 1.2K हो। अहिले चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने एक्चुअल भ्युज कति छ त्यति नै देखाउँथ्यो। अहिले चाहिँ इङ्गेज भ्युज र ओभरभ्यू फाल्टा फाल्टै देखाउँछ, यानि कि 1.2K views भए पनि हाम्रो अब रिचमा 1.2 नै देखाउँछ, तर इङ्गेज यानि कि एक्चुअल भ्युज चाहिँ कति हो भन्ने हुन्छ। जस्तै यो भिडियोबाट इङ्गेजमेन्टमा जाँदाखेरि जम्मा 303 मात्रै छ। भनेपछि अब यो इङ्गेज जुन 303 छ यसको मात्रै चाहिँ हामीले चाहिँ अर्निङ गर्न सक्ने हो। जस्तै यहाँनिर अडियन्समा गयो हामी, अडियन्स पछाडि यहाँनिर यदि यस भिडियोबाट सब्सक्राइबर आएको छ भने यहाँ देखाउने हो र रेभेन्यूमा क्लिक गऱ्यो भने जम्मा यो भिडियोबाट हामीलाई 0.01 मात्रै डलर आएको छ। जस्तै 1K नै भ्युज गएको छ तर त्यहाँ चाहिँ इङ्गेज भ्युज बेसी छ भने चाहिँ त्यसमा रेभेन्यू बेसी हुने चान्स हुन्छ। जस्तै यो भिडियो पछाडि जस्तै म तपाईँलाई अर्को भिडियो देखाउन गइरहेको छु। यहाँनिर तपाईँ देख्नुहुन्छ 1K video धेरै गइरहेछ। 1K video गइरहँदा जस्तै यहाँनिर अर्को 1K video म तपाईँलाई देखाउँछु। जस्तै यो तपाईँले देखिरहनु भएको छ 1.9K अथवा 1.4K, यो पनि 1K नै हो। यसमा गइयो भने यसको जस्तै भिडियो पर्फर्मेन्समा गएँ म, यहाँ देख्न सक्नुहुन्छ इङ्गेज भ्युजमा गर्दा 713 छ। 713 भइसकेपछि अडियन्समा गएँ, अडियन्सबाट सब्सक्राइबर यसमा 0 छ, किनभने हामीलाई सर्ट्सबाट भनेको सब्सक्राइबर एकदमै कम हुन्छ। यदि हाम्रो भिडियो भाइरल भयो भने चाहिँ ज्यादा हुन्छ। जस्तै कसरी चाहिँ कुन भिडियोमा चाहिँ धेरै आउँछ त्यो पनि देखाइदिन्छु म तपाईँलाई। रेभेन्यूमा गयो भने यहाँबाट आएको छ 0.02, यानि कि 1.2 नै अथवा 1.4 कति पनि फरक छैन, तर इङ्गेज भ्युजको आधारमा चाहिँ यसबाट मलाई धेरै आएको छ। यसरी आइरहँदा जस्तै अब यहाँ तपाईँलाई देखाउँछु म, जस्तै यसमा गइयो भने यसमा देख्न सक्नुहुन्छ। जस्तै भिडियो पर्फर्मेन्समा गएर मैले तपाईँलाई अडियन्स देखाएँ, यसमा भनेको मलाई +12 चाहिँ सब्सक्राइबर आएको छ। किन भन्दाखेरि चाहिँ यसको ओभरभ्यूमा जानु भने 6.7K चाहिँ यसको भ्युज गइसकेको छ। अब यसको रेभेन्यूमा जानुभयो भने यसरी रेभेन्यूमा जाँदाखेरि 0.3 डलर आइसकेको छ, 0.03, तर यो आउने क्रममा छ। जसरी यहाँ देख्न सक्नुहुन्छ रेभेन्यू पर 1K engage भ्युजको 1K बराबर चाहिँ कति दिन्छ भनेको छ, 0.01K चाहिँ हामीलाई 0.01 चाहिँ हामीलाई USDT दिन्छ भने 3.3 को 0.3 को, यानि कि यसरी चाहिँ हामीलाई 1K बराबर 0.1 USDT आउँछ सर्ट्सको आधारमा हेर्ने हो भने। र अब जस्तै लङ भिडियोमा जानुहुन्छ भने जस्तै लङ भिडियोमा म तपाईँलाई देखाउन गइरहेको छु। जस्तै लङ भिडियोमा गएँ, लङ भिडियोमा गइसकेपछि 1K भएको रिसेन्टली मेरो 1K video भएको भनेको यिनीहरू नै हो। सो म तपाईँलाई यो एआई भिडियोको देखाइदिन्छु। एआई भिडियोमा गएँ, एआई भिडियोमा गइसकेपछि भिडियो पर्फर्मेन्समा गएँ। यसरी जाँदा यहाँ देख्न सक्नुहुन्छ तपाईँ इङ्गेज भ्युज यसको पनि त्यस्तै नै हुन्छ। सो यसको चाहिँ वाच टाइम देखाउने हो। सो यसमा म मेरो 56.2 वाच टाइम गएको छ भने अडियन्स देख्न सक्नुहुन्छ। अडियन्स चाहिँ यसबाट मलाई 34 सब्सक्राइबर आएको छ र यसको रेभेन्यू भने 1K बराबर 0.28 डलर USDT, यानि कि यसको रेभेन्यू पर 1K भ्युजको चाहिँ 0.23 USDT आएको छ। यसरी चाहिँ हामीलाई युट्युबले अर्निङ दिने गर्दछ भने अब यहाँ तपाईँ जस्तै देख्न सक्नुहुन्छ यो भिडियोमा गएँ म, फोटो यो रिसेन्टली गएको भिडियोहरू यिनीहरू नै हो। सो यसरी गइरहँदा यो जस्तै यो 2.3K छ होइन, यहाँनिर 96K यसरी छैन। जस्तै अब यो जुन यो मेरो 707 छ, यो त 1K पनि पुगेको छैन, तर पनि 1K भ्युजमै चाहिँ युट्युबले अर्निङ दिन्छ भन्ने हुँदैन, तपाईँको एड्सको आधारमा हुन्छ। अब एड्सहरू तपाईँको वाच भइरहेछ, एड्सहरू चाहिँ अडियन्सले हेरिरहेछ भने 1K views नै पुग्छ भन्ने हुँदैन। सो 1K views पुगेपछि मात्रै अर्निङ हुन्छ भन्ने हुँदैन, त्योभन्दा अगाडि पनि अर्निङ हामीले गर्न सकिन्छ। जसको यसमा देख्न सक्नुहुन्छ अडियन्समा गएँ म 9 मात्रै छ, तर रेभेन्यूमा गयो भने यसको मैले 0.40, यानि कि अगाडिको भिडियोभन्दा यो भिडियोमा चाहिँ मेरो अर्निङ राम्रो छ, थोरै भ्युज भयो भने। किन भन्दाखेरि यो भिडियोको मेरो लेन्थ थोरै लामो छ र अर्को कुरा भनेको भिडियोको क्याटेगोरी अनुसार पनि हामीलाई युट्युबले अर्निङ गर्ने, युट्युबबाट अर्निङ गर्न सकिन्छ कि तपाईँले कस्तो खालको भिडियोहरू बनाइराख्नु भएको छ। सो यसरी चाहिँ हामीले 1K बराबर आफ्नो च्यानलबाट चाहिँ सर्ट्सबाट त्यसरी अर्निङ गर्न सकिन्छ भने लङ भिडियोबाट हामीले त्यसरी अर्निङ गर्न सकिन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै टेक्निकल आइडिया र अन्य विशेष कुराहरू लिएर हामी आइ नै रहेको हुन्छौँ। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद।